सिक्किम राज्य शाखा गठन विषयमा नयाँ सूर्योदयसँगै नयाँ राजनीतिक दिशा लिएर कर्म नै हाम्रो सिद्धान्तलाई आदर्श वाक्य अनि उदाएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मूल मन्त्र नै समाजका वरिष्ठ एवं अनुभवी व्यक्तित्वहरूको मार्गदर्शनमा अघि बढ्न रहेको छ। मलाई पूर्ण विश्वास छ कि हजुरहरूको सङ्घको भिजन मिसनलाई केन्द्रमा राखेर सङ्घको उद्देश्यलाई पुरा गर्न कार्यरत रहनुहुनेछ। हजुरहरूको कार्यप्रति शुभकामना व्यक्त गर्दछु। अध्यक्ष अनित थापा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, दार्जिलिङ। र म विशेष पदवाइज नाम उच्चारण गर्न चाहन्छु। अध्यक्षको रूपमा अनमोल रतन रसाइली, उपाध्यक्ष कुन्दन ओझा छेत्री, महासचिव मूल सचिव सुबोध खवास, के यो सहसचिवको नाम छैन, सहसचिव हो, सहसचिव प्रेमा शेर्पा, कोषाध्यक्ष दीपक प्रधान, सल्लाहकार निमा शेर्पा, सञ्जीव रसाइली, विपेन्द्र थापा, देवेन्द्र सिंह, आरती खवास, देवेन्द्र सिंह।
मेरो लगायत सम्पूर्ण पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। तपाईहरुले जुन हामीमाथि, हाम्रो काम गर्ने तरिकामाथि एउटा आस्था राखेर हामीमाथि विश्वास जनाउनु भएको छ र आउने दिनमा पनि यो विश्वासमा हामी तपाईहरु जुन प्रकारले हो अब आउने पहाडले नयाँ मार्गदर्शकको एउटा परिवारले सही ढङ्गले दोहोऱ्याएर लान्छ भन्ने तपाईहरु जुन हामीमाथि विश्वास जनाउनु भएको छ त्यो विश्वास सदैव हामी कायम राख्छौँ। अहिले मैले बुझ्दाखेरि तपाईहरुले पहिला पनि विगतका पार्टीहरू पनि तपाईहरुले प्रतिनिधि गरेर आउनु भएको थियो र त्यस पार्टी गर्दा तपाईहरुले धेरै कष्ट दुःख भोग्नु भएको रहेछ अनि भोग्नु भएको पनि हो नि, हामीले पनि भोगेको हो। तपाईहरुसँग हेर्नुहोस्, तपाईहरुलाई जसरी अहिले तपाईहरुको एडभाइजरले भन्नुभयो दार्जिलिङमा झमेला भयो भने हाइवेमा गएर झमेला गरिहाल भन्ने इन्स्ट्रक्सन आउँथ्यो। सायद तपाईहरुले पनि हामीले यस्तो झमेलै गर भन्ने मात्रै इन्स्ट्रक्सन पाउनुभयो होला सिक्किममा बसेर। हेर्नुहोस्, त्यो डिस्ट्रक्टिभ पोलिटिक्स छोडेर हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा आयौँ। त्यो झमेला र झगडाले कहीँ पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामीले बनाएर मन बनाएर निक्लेको तपाईँहरूलाई थाहा छ त्यो अवस्था कस्तो थियो, जुन अवस्थामा हामी मैदानमा उत्रेको थियौँ। अनि त्यो अवस्था महिनामा उत्रिँदा मैले अघि भन्नु खोजेको चाहिँ सबभन्दा बेसी पहाडमा गाली खाने नेता नै मैले हो। किन मान्छेको पर्सेप्सन हो। तर मलाई मनमा एउटा कुरो थियो, मैले जे पनि गर्दैछु मैले ठिक गर्दैछु भन्ने मलाई आवाज थियो, मेरो मनको आवाज थियो। त्यो आवाज लिएर हामी एउटा यात्रामा निक्ल्यौँ। त्यो यात्रामा म सँगसँगै हाम्रो रुदेन सादाज्यू सँगै हामी यात्री भएर निक्ल्यौँ। अनि गाह्रो थियो सबैलाई त्यति बेला, तपाईँहरूको त्यो अवस्था याद थियो। र हाम्रो अब त्यति बेला हाम्रो जग्गामा आफूले काम गर्ने तरिका, मान्छेहरूसँग बस्ने तरिका ठिक थियो र त्यो मानिसहरूलाई मलाई मेरो आफ्नो जग्गामा बजाउनु सम्झाउनु गर्दै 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 हामी अगाडि बढ्यौँ। अनि अगाडि बढ्दाखेरि पनि फेरि हाम्रै सहयोगी नेताले फेरि छोडेर जानुभयो। अनि तपाईँहरू हाम्रो छेउको नजदिकको राज्यमा काम गर्नुहुन्छ, यहाँकै भए पनि, र तपाईँहरूलाई हाम्रो यहाँको कथा, तपाईँहरू हाम्रो इतिहास हामीले भनिरहनु पर्दैन सायद, तपाईँहरू देख्नु भएको। अनि 2007देखिको आजसम्मको यात्रामा हामीले यस्तो धेरै चिजहरू भोगिसक्यौँ, तर भोग्दा भोग्दै पनि हामीले आफ्नो काम गर्ने आफ्नो यात्रा हामीले टुङ्गाएको छैनौँ, अनि टुङ्गाउँदैनौँ पनि। हेर्नुहोस्, अनि हाम्रो यात्रामा हामीले कसैलाई कुल्चिनु पनि चाहँदैनौँ, कसैलाई के भन्नु पनि चाहँदैनौँ, कसैसँग झगडा गर्नु पनि चाहँदैनौँ। हेर्नुहोस्, त्यो यात्रामा हामीले कुल्चिनु गयो भने, झगडा गर्नु पऱ्यो भने हाम्रो टाइम र वेस्ट एनर्जी हुन्छ, टाइम एनर्जी वेस्ट भएर जान्छ हाम्रो। हेर्नुहोस्, तपाईँहरूलाई पनि योपालि हाम्रो जुन अब तपाईँहरू आजदेखि हाम्रो परिवार हुनुभयो, हाम्रो पार्टीको एउटा अङ्ग हुनुभयो, एउटा सिक्किम राज्य कमिटीको तपाईँहरू नेतृत्व दिनुहुँदैछ। हामीलाई तपाईँहरूलाई पनि हिजोको दिनमा जति भोग्नुभयो योपालि भोग्नु पर्दैन। हेर्नुहोस्, हामी सबैसँग कोर्डियल रिलेसन राखेर काम गर्छौँ, तपाईँहरूलाई पनि अप्ठ्यारोमा पार्दिनँ म त्यहाँ। हिजो तपाईँ धेरै अप्ठ्यारो भोग्नुभयो, हेर्नुहोस्, योपालि त्यस्तो अप्ठ्यारो भोगाइ पर्दैन। र हाम्रो मान्छे जति काम गर्दैछ उहाँहरूलाई प्रब्लम, उहाँहरूको गुनासो त्यो पनि हामी तपाईँहरूले जे पनि भन्नुहुन्छ हामी यहाँको राज्यसँग एउटा कोर्डियल रिलेसन राखेर काम गर्छौँ, किनभने तपाईँहरूलाई पनि त्यो राज्यले काहीँ न काहीँ आश्रित दिएको छ, त्यसलाई हामीले रेस्पेक्ट र अनर गर्नैपर्छ। हेर्नुहोस्, हिजोको जस्तो हाम्रै बल्ल बल्ल भएको एउटै मुख्यमन्त्रीलाई म गाली गर्न चाहदिनँ। हेर्नुहोस्, हाम्रो गोर्खाकै छोरा हो, हो नि, अब भारतभरि छरेको एउटै मुख्यमन्त्री छ हाम्रो, र भएको मुख्यमन्त्रीलाई पनि हामीले गोर्खाले गाली गर्नु हुँदैन नि त। हिजोको नेताले सबै गरेको चिज, र म चाहिँ त्यसमा बिलिभ गर्दिनँ। हेर्नुहोस्, हो उहाँले अनजस्टिस गर्छ भने अनजस्टिस म बोल्छु, उहाँले हाम्रो यहाँबाट गएको मान्छेलाई कहाँ तपाईँहरू अनदेखा गर्दैछ भने त्यसको लागि म कडा शब्दमा बोल्छु। हेर्नुहोस्, तर त्यो अपशब्द लाएर झगडा गरेर तपाईँहरूलाई अशान्ति माहौलमा राख्नु, किन तपाईँहरूले हामीलाई विश्वास गरेर आउनु भएको छ नि त। तपाईँहरूले हो हामीलाई पर्दाखेरि हामी दार्जिलिङको नेताहरूले केही बोलिदिन्छ कि भन्ने एउटा तपाईँको आशा छ, भरोसा छ हामीमाथि। तपाईँहरूलाई कुनै दिन पनि कुनै क्षण पनि हामी अप्ठ्यारोमा हाल्नु चाहँदैनौँ। हेर्नुहोस्, तपाईँहरूले पनि त्यहाँनिर धेरै हो, अब त्यहाँसँग आफ्नो जग्गामा तपाईँहरूले रोजगार नभएर अरू राज्यमा गएर काम गर्नुहुँदैछ, अनि काम गर्दाखेरि तपाईँहरू त्यही राज्यको जस्तो भएर बासी जस्तो भएर बसिरहनु भएको छ। त्यहाँसँग तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, सबैसँग एउटा मिलेर आफ्नो अर्गनाइजेसन आफ्नो पार्टी गर्नु पाउँछ डेमोक्रेटिकमा। हेर्नुहोस्, अझै फैलाएर लानु छ हामीलाई यो अर्गनाइजेसन। हेर्नुहोस्, अहिले तपाईँहरू गर्दै गर्नुहोस्, रुदेन बिचमा आएर सिक्किममा आएर सिक्किममै मिटिङ गर्छ, त्यसको बादमा हामी पनि आउँछौँ, हामी पनि आयो भने तपाईँहरू अझै एउटा ठुलो साथी हुन्छ। हेर्नुहोस्, तर हामी आउँदा पनि कसैलाई अशान्ति गर्न आउँदैनौँ। हामी आउँदा हाम्रो मान्छेलाई एउटा काहीँ न काहीँ राम्रो होस्, तपाईँहरूलाई अप्ठ्यारोमा नपारिकन हामी काम गर्न चाहन्छौँ। हेर्नुहोस्, र आजदेखि हाम्रो सिक्किम राज्यमा पनि एउटा कमिटी बनिएको छ र यो कमिटी सुचारू रूपले लानुहोस्। तपाईँहरूलाई जहाँ पनि जे पनि अप्ठ्यारो छ, अब सिक्किम राज्य कमिटीको हेर्ने हाम्रो पार्टीबाट इन्चार्ज हामी रुदेन सादालाई नै दिन्छौँ, किनभने तपाईँहरू उहाँसँग रिलेसन राम्रो छ र उहाँको जिम्मेवारीमा सिक्किम राज्य कमिटी चल्छ। र जे पनि तपाईँहरूको इस्यु छ, जे पनि प्रब्लम छ, तपाईँहरू रुदेन सादासँग कनेक्ट गरेर काम गर्नुहोस्। म पनि छु, तपाईँहरू दार्जिलिङ आउनुहुन्छ, कोही बेला खरसाङ आउनुहुन्छ, हामीसँग भेटघाट जोगाजोग गर्नु गर्छ, किनभने पार्टीको प्रेसिडेन्ट भएपछि पनि तपाईँहरूले कोही बेला मलाई भेट्नु चाहनुहुन्छ, कसैलाई तपाईँलाई जे पनि चाहनुहुन्छ तपाईँ रुदेन सादालाई भनेर म भेट्दा हुन्छ। हेर्नुहोस्, तपाईँ जे पनि इस्यु जे पनि प्रब्लम छ राख्नुहोस्, हामी मिलेर तपाईँहरू जुन प्रकारले हामी दार्जिलिङमाथि त्यहाँ बसेर पनि तपाईँहरू सोच राख्नु भएको छ, हाम्रो तपाईँहरूको सोचलाई हामी कदर गर्छौँ, किनभने तपाईँ हामी सफर भएको छौँ नि त। 86देखि त हामीले पहाडलाई धेरै पछाडि राखिसक्यौँ। हेर्नुहोस्, र हामी अब काम गर्दा चाहिँ सबैसँग मिलेर काम गर्न चाहन्छौँ। हामी डिस्ट्रक्सनको अन्त गरेर कन्स्ट्रक्सन पोलिटिक्सलाई अगाडि लान चाहन्छौँ। हेर्नुहोस्, हो हाम्रो बाटो गाह्रो छ, हाम्रो यात्रा धेरै कठिन छ, तर पुगेपछि यसको यो यात्राको मिठास भिन्दै छ। हेर्नुहोस्, सो यो मिठास लिएर हामी अगाडि बढौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हामीमाथि विश्वास गरेर आउनुभयो र विश्वास सधैँभरि कायम रहोस् भन्ने म यो तपाईँहरूलाई सुझाव दिँदै मेरो यो सानो वक्तव्य यहाँसम्म भन्छु। धन्यवाद। राज्यमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा राज्य कमिटीको फर्मेसन भयो र सिक्किम राज्यमा पनि हामी हाम्रो सङ्गठन सुरु गर्छौँ र एउटा कमिटी पनि निर्माण भयो। यो कमिटीको तपाईँहरूलाई फर्मेसन हामी तपाईँहरूलाई लिखित मार्फत दिन्छौँ।
दाजु, कसको हितमा यो कमिटी गठन गरिएको?
अब हाम्रो एउटा फर्मेसन भएको छ, हाम्रो सिक्किम राज्य कमिटीको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ। त्यसरी तपाईँहरूलाई फर्मेसनको सबै हामी डिटेल्स अहिले दिन्छौँ।
दाजु, दार्जिलिङ सिक्किम विलय पनि एउटा दार्जिलिङ पहाडको अर्को मुद्दा हो। के भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिक्किम राज्य कमिटीले यो मुद्दालाई अगाडि बढाउँछ अथवा दार्जिलिङबाट यो मुद्दालाई समर्थन हुन्छ?
भारतीय गोर्खा प्रजातन्त्रको मुद्दा चाहिँ मैले भनिसकेको छु, हाम्रो पहाडको मान्छेको मनको आवाज हो। हेर्नुहोस्, हामी प्र्याक्टिकल र रियलिस्टिक मुद्दामा जान्छौँ। हाम्रो मुद्दा हो हाम्रो दाजुभाइको रोजगार, हाम्रो मुद्दा हो हाम्रो घरको दार्जिलिङमा, मिरिकमा, कालिम्पोङमा कल खोल्दाखेरि पानी आओस्, बाटोघाटो बनियोस्। हो, गोर्खाको मुद्दा गोर्खाल्याण्ड सबसँग छ, मैले भने त। तर त्यो भारतभरि छ अरे गोर्खाहरूको। त्यहाँ धेरै बुद्धिजीवी मान्छेले गएर दिल्लीमा गएर त्यो गोर्खाल्याण्डको इस्यु माग्नुपर्छ। गोर्खाल्याण्डको इस्युले गर्दाखेरि हाम्रो पहाड नजलोस्, सिक्किमले दुःख नपाओस् भन्ने हामी पक्षमा छौँ। र सिक्किमको हाम्रो जति पनि रोजगार गर्ने दाजुभाइहरू छ, उनीहरूको एउटा सेफ्टी एन्ड सेक्युरिटी होस् भन्ने हामी पक्षमा छौँ र यही पक्ष लिएर हामी अगाडि जान्छौँ।
त्यसो भनेपछि आउने दिनमा तपाईँहरूको सिक्किम राज्य कमिटीले सिक्किम विधानसभा चुनावमा पनि प्रतिस्पर्धा गर्नेछ।
अब हेर्नुहोस्, हामी भर्खर अर्गनाइजेसन सुरु गर्दैछौँ र अर्गनाइजेसनले हाम्रो कस्तो रूप लिन्छ त्यो समयले हामी बताउँछौँ।
यो सिक्किममा तपाईँहरूले अर्गनाइजेसन विस्तार गर्नुको मुख्य कारण के हो? यसको पछिका कारणहरू के रहन्छ?
अब पोलिटिकल पार्टीले आफ्नो सङ्गठन जहाँ पनि विस्तार गर्छ, त्यसमा कुनै मुख्य कारण हुँदैन। बुझ्नुभयो? हामी सिक्किममा राम्रो भयो भने अझै अर्को ठाउँमा पनि पस्छौँ, दिल्लीमा पस्छौँ, बेङ्गलोरमा पस्छौँ। हेर्नुहोस्, पहाडको पार्टीको सबैतिर अर्गनाइजेसन छ र यसमा मुख्य कारण हुँदैन। अर्गनाइजेसन जहाँ पनि हामी गर्न सकिन्छ।
उसो भए सिक्किम राज्य कमिटीले कुन कुन मुद्दाहरूलाई सम्बोधन गर्छ सिक्किममा?
अब सिक्किम राज्य कमिटीले पनि उहाँहरूको आफ्नो काम गर्दा उहाँहरूले भोग्नु परेको प्रब्लम्सहरू, उहाँहरूले काम गर्दाखेरि कहाँ कहाँ ठेस पर्छ त्यो प्रब्लमहरू उहाँहरू काम गर्छ। र उहाँहरूको भनाइ चाहिँ अब हाम्रो पहाड पनि जहिले पनि अशान्ति हुन्छ, त्यो शान्तिमयसँगले बसोस् भन्ने उहाँहरूको पनि सोच छ र त्यो सोचमै हामी अगाडि जान्छौँ। हेर्नुहोस्, हामीमा एउटा जहिले पनि मुद्दामा हामी अड्केको छौँ, जहिले पनि। हेर्नुहोस्, यो तपाईँहरूलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ, हामीले दिनरात भोगिरहेको मुद्दा हेर्नुहोस्। त तपाईँहरूको मनको आवाज नै मुद्दा हो मेरो, भन्दैछु त। तपाईँहरू आज सबै जर्नलिस्ट हुनुहुन्छ र तपाईँहरूलाई कति गाह्रो छ day to day life survive गर्नु। यो सर्भाइभल, यो तपाईँहरूको गुनासो, यो तपाईँहरूको मनमा बसेको भित्रको ढुकढुकी नै मेरो मुद्दा हो। हेर्नुहोस्, म प्र्याक्टिकल रियलिस्टिक प्रकारले जान चाहन्छु, म उटपटाङ मुद्दा लिएर अगाडि जानु चाहन्छु। मैले गोर्खाल्याण्ड हाम्रो गोर्खाहरूको सबैको चाहना हो, तर यो चाहना लिएर घरिघरि पहाड चलाउनु चाहँदैन। भारतभरि बसेको गोर्खाहरूको एउटा मुद्दा हो यो। हाम्रो एकदमै बुद्धिजीवी मान्छेले चाहिँ यो मुद्दालाई लिएर सही ठाउँमा सही ढङ्गले राख्नुपर्छ।
अबको कति दिनपछि सिक्किम राज्य कमिटीलाई केन्द्र समितिले अप्रुभल गर्छ?
आज नै अप्रुभल भयो, आज कमिटी फर्मेसन भएर आज नै अप्रुभल भयो।
कति सदस्यीय कमिटी गठन गर्छ?
अहिले तपाईँहरूलाई त्यो सबै फर्मेट हामी दिन्छौँ।
मेरो नाम चाहिँ निमा वाङदी शेर्पा।
निमा ओङ्की शेर्पा।
हजुर, मेरो खास घर चाहिँ यहाँ पुलबजार माथि लङ्गुरदाङ हो, तर अहिले चाहिँ म सिक्किममा काम गर्दैछु।
तपाईँ यहाँको लोकल हुनुहुन्छ, सिक्किममा काम गर्नुहुन्छ।
हजुर, सिक्किममा।
सिक्किममा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विस्तार गर्नुको, यसलाई गठन गर्नु राज्य कमिटीको रूपमा के आवश्यकता पर्यो? तपाईँहरूले किन यसलाई अगाडि बढ्नुभयो?
अब विशेष गरी सिक्किममा हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि डुवर्सको धेरै मानिसहरू छन् जोहरू प्राइभेट सेक्टरमा काम गर्छ। त हाम्रो जन्मभूमि यहाँ हो, कर्मभूमि मात्रै त्यहाँ हो। अनि हामीलाई सधैँ दार्जिलिङको फिक्री लाग्छ। हामी दार्जिलिङको लागि सधैँ काम गरिराखेको छौँ। र अहिले यहाँ जो नयाँ सोच अनि नयाँ विचार जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन प्रकारले सारा भारतको गोर्खाहरूको लागि अनि दार्जिलिङको लागि उहाँहरूले काम गरिरहनु भएको छ, त्यो कामलाई हामीले सपोर्ट गरेको हो। अनि विशेष गरी हामी दार्जिलिङकै उन्नतिको लागि नै हामी सोच्छौँ। अनि हाम्रो आफन्तहरू यहीँ नै छ, हाम्रो भोट, हामी यहाँकै भोटर हौँ। अनि विशेष गरी हामी यो पार्टीलाई चाहिँ एकदमै मजबुत बनाएर दार्जिलिङको आउने समयमा एउटा दार्जिलिङ एउटा उन्नति गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
सुन्नुहोस् न, यो एउटा कुरो जस्तो अहिले सिक्किममा सिक्किमवासीहरूले धेरै समस्याहरू झेलिरहेको छ अनि दार्जिलिङवासीहरूले पनि धेरै समस्याहरू झेलिरहेको छ। यो दुईवटा समस्यालाई लिएर सिक्किम दार्जिलिङ विलयको जो कुरा चलिरहेछ, यसलाई तपाईँले कस्तो नजरले हेर्नु भएको छ?
अब हाम्रो सायद मलाई जतिसम्म लाग्छ हामी पार्टीको जुन सिद्धान्त अनुसार हामी चल्छौँ, हाम्रो पार्टीको सिद्धान्तमा त्यो कुरा मिल्दैन जस्तो मलाई लाग्छ।
अच्छा,
अनि अब हामी चाहिँ विशेष गरी यो विषयमा हामी केही भन्न चाहँदैनौँ। आउने दिनले के बताउँछ हामी हेर्नेछौँ।
होइन, मेनली कुरो जो आज तपाईँलाई यो दायित्व दिएको छ, जो तपाईँको पार्टीले स्पेसली मुद्दालाई हेऱ्यौँ भने त्यो दार्जिलिङ अनि बङ्गालभित्रको जो कुरा छ होइन, त्यसलाई मात्रै देखा परिरहेको छ। तर तपाईँहरू जो सिक्किममा बस्नुहुन्छ, सिक्किममा काम गर्नुहुन्छ, सिक्किममा धेरै समस्याहरू भोग्दै आइरहनु भएको छ, त्योसँग त अलिकति टच भएको देखेन नि।
अब समस्या त अरू अरू स्टेटमा बस्ने मान्छेलाई त हुन्छै हुन्छ, किनभने जुरिडिक्सन अलग हो।
हजुर, मैले हौ ती जान्नु चाहेको। हजुर,
हामी सिक्किममा मात्र होइन, दार्जिलिङ अनि कालिम्पोङको मान्छेले सारा भारतको सबै स्टेटहरूमा नै समस्या भोग्न परिरहेको छ। तपाईँले हेर्नुहोस्, हिजो अस्ति मात्र दुईजना हाम्रो दार्जिलिङको चेलीहरू जो दिल्लीमा निर्मम हत्या भयो, त्यहाँनिर हामी देख्छौँ उहाँहरू रहरले गएको होइन है कोठीमा काम गर्न, तर यहाँ दार्जिलिङको जीर्ण अवस्थाको कारण, यहाँको सबै व्यवस्थाहरू अस्तव्यस्त भएको कारण नै यो समस्याहरू हामी सबैमा भएको हो। तर आजको यो पार्टीको हाम्रो अध्यक्षको नेतृत्वमा चाहिँ अब एउटा नयाँ सोच अनि एउटा नयाँ विचार जो लिएर
होइन, तपाईँसँग मैले जान्नु चाहेको कुरो जो सिक्किममा जो यहाँको मान्छे बसिरहेछ त्यहाँ थुप्रै समस्याहरू छ जो तपाईँले अहिले भर्खरै मात्रै भन्नुभयो। तर जो तपाईँको समस्याको समाधानको लागि एउटा कुनै एउटा मुद्दा हुनु पऱ्यो नि त, विषय हुनु पऱ्यो नि त। तपाईँ आज यो जुन चाहिँ पार्टीमा समावेश हुनुभयो अनि यसको तपाईँले नेतृत्व गरिरहनुहुन्छ, अनि त्यो समस्याहरूलाई तपाईँले कस्तो प्रकारले टेकल गर्नुहुन्छ, कसरी समाधानको दिशातिर लानुहुन्छ?
विशेष गरी यो कुरालाई चाहिँ हामी हाम्रो पार्टीको अध्यक्ष महोदयले नै हामीले बताउने गरेका छौँ अनि उहाँहरूले हाई लेभलमा कस्तो प्रकारले ट्याकल गर्नुहुन्छ त्यो उहाँको जिम्मेवारी हो। हामी सिर्फ हाम्रो एउटा हामीमा जुन समस्याहरू भइरहेको छ त्यो कुराहरू हामी उहाँलाई राखेका छौँ।
चारैतिर एउटै मुद्दाले अल्झेको छ, बेरोजगार।
हजुर
बेरोजगारले नै सबैले घर छोड्नु परिरहेको छ। सिक्किमकोले पनि छोडेर कहीँ जानु परिरहेको छ कति ठाउँमा, हेर्नुहोस्, यहाँकोले मात्रै होइन, बुझ्नु भएन। अनि मुद्दा भनेको कुरा हाम्रो चाहिँ मेन चाहिँ कर्ममा बिलिभ गर्छु। हेर्नुहोस्, हामी काम गर्दै जान्छौँ,
हजुर,
इस्युजहरू धेरै छ हाम्रोमा। हेर्नुहोस्,
के उसो भए जो तपाईँले जो काम गर्नुहुन्छ, जो तपाईँले अहिले फिलहाल जो पिपिएसको कुरा गरिरहेको छ, त्यो जो तपाईँहरूको पार्टीले खेसरा तयार पनि गरिरहेको छ, त्यो पिपिएसले त्यो सिक्किमवासी रैथानेहरू जो छ अनि यहाँबाट गएको जो बेरोजगार युवा युवतीहरू छ, के त्यसलाई फाइदा पुग्छ तपाईँको पिपिएसले?
एउटा यो पिपिएस भन्ने कुरो चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने आइरहेको छ सबको मनमा।
हजुर, होइन, बेरोजगारको कुरा।
अनि पोलिटिक्समा सायद पर्मानेन्ट केही हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
हेर्नुहोस्, यो त एउटा अब पोलिटिक्सै हो, बुझ्नु भएन।
हजुर, अच्छा, भन्नुभयो त्यो पोलिटिक्स
यो तपाईँले यो पिपिएस भन्ने शब्द कहिले आएको तपाईँहरूलाई याद छ?
19,
योभन्दा अगाडिको इलेक्सनको एउटा मुद्दा भएको थियो, गोर्खाल्याण्डलाई डाइल्युट गर्नुलाई शब्द निक्ल्यो, बिजेपीबाट निक्लेको शब्द हो।
हजुर हजुर, 19।
र यसलाई हामीलाई अहिले एउटा एडभान्टेज छ कि एउटा नयाँ केही रूप पाउँछ भन्ने एउटा सबको मान्छेको आशा छ। र कस्तो रूप कसलाई पनि याद छैन, दिनेलाई पनि याद छैन, माग्नेलाई पनि याद छैन। हेर्नुहोस्, र यो माथि धेरै स्टडी गर्नुपर्छ। यो मैले तपाईँहरूलाई प्रेसको अगाडि भनेर सबै कुरो यसको किनभने तपाईँहरू पनि कन्फ्युज छ, बुझ्नु भएन। यसमा स्टडी गर्नु छ। यो इस्यु भनेको पार्टीको मुद्दा होइन, हेर्नुहोस्, यो जग्गाको मुद्दा हो, यो जातिको मुद्दा हो, यो पार्टीले बोक्ने मुद्दा होइन। हेर्नुहोस्, बुझ्नु भएन। यो तपाईँहरूलाई सबै कुरो याद छ। अब पिपिएस तपाईँ कन्फ्युजन छ, सब दिने कन्फ्युजन छ, माग्ने कन्फ्युजन छ, बुझ्नु भएन। र यसलाई चाहिँ हामीले एउटा पब्लिक बोर्डमा, पब्लिक डोमेनमा राखेर हामीले नअतालिकन यो चिजलाई बिस्तारोसँगले केलाउनुपर्छ।
आज तपाईँले अहिले भर्खरै मात्र एउटा यो पिपिएस राजनीति भन्ने शब्द जो प्रयोग गर्नुभयो, जो स्थायी कुनै पनि हुँदैन भन्ने भन्नुभयो, यो तपाईँहरूले पनि यो जो पिपिएसको जो कुरा छ, विषय छ, यसलाई तपाईँले राजनीति नजरले नै हेरिरहनुहुन्छ?
हेर्नुहोस्, मैले त अहिले त केही पनि राजनीतिक नजरले हेरेको छुइनँ, हेर्नुहोस्, बुझ्नु भएन।
अच्छा, होइन, अहिले भर्खरै मात्र तपाईँले स्टेटमेन्ट।
होइन, मैले भनेको चाहिँ यो पिपिएस चाहिँ बिजेपीले इलेक्सनको टाइममा गोर्खाल्याण्डलाई डाइल्युट गरेर एउटा मुद्दा चाहिन्छ कि भन्ने मान्छेको पर्सेप्सन घुमाउनु लागि निकालेको मुद्दा हो, बुझ्नु भएन।
हजुर, अच्छा, अच्छा
मैले भन्नु खोजेको त्यो हो तपाईँहरूलाई।
अच्छा, यो हजुर
अनि यो इस्युलाई अहिले अझै अहिले अब हुन्छ नि, अब फेरि अर्को इलेक्सनको लागि घरि दिल्लीमा मिटिङ बोलाउनुहुन्छ। यो अब यसलाई गर्दै एटलिस्ट हाम्रो चिफ मिनिस्टरहरूले लुनु त दार्जिलिङकै मान्छेको हातमा छोडिदिनु, सुम्पिदिनु भएको छ, तिमीहरूको पिपिएस चाहिँ कस्तो छ बनाऊ भनेर। अब यसलाई हामीले एडभान्टेजको रूपमा हेरेर, हाम्रो पार्टीको फाइदा नहेरेर हाम्रो जग्गा र जातिको फाइदा हेरेर काम गर्नु छ हामीलाई। त्यही पनि यहाँ पनि त्यही हुन्छ। हाम्रो एउटा कर्म, हाम्रो सिद्धान्त हाम्रो निक्लेको छौँ र हामी कसै चाहिँ कन्फ्रन्टेसनमा जाँदैनौँ। जसरी यहाँ हामी गएको छैनौँ, हामी डिस्ट्रक्सनपट्टि जाँदैनौँ। र उहाँहरूलाई पनि त्यहाँ मैले यही इन्स्ट्रक्सन दिन्छु, तपाईँहरू अझै गएर हाम्रो मान्छेहरूलाई भेट्नुहोस्, जान्नुहोस्, एउटा सङ्गठित हुनुहोस्। सङ्गठित भनेपछि हाम्रो आवाज हामीले छेउमा राख्न सक्छौँ। उहाँहरूको प्रब्लम त्यहाँको हाम्रो मुख्यमन्त्रीसँग हामी कुरा गर्न सक्छौँ। हाम्रो मानिसहरूले यहाँ यसो यो धोका भोगिरहेको छ, तपाईँहरूले यसको हेरिदिनुहोस् भनेर हामी उहाँहरूलाई रिक्वेस्ट गर्न सक्छौँ। हेर्नुहोस्, हामी कन्फ्रन्टेसन पोलिटिक्समा जानु खोजेको होइन। हेर्नुहोस्, हो हाम्रो भोलिको दिनमा राजनीतिको त्यसले बढ्दै गएपछि कुन रूप लिन्छ त्यो समयले बताउँछ। धन्यवाद।
अन्तिममा हिजो मात्र मार्क्सवादी कम्युनिस्ट पार्टीले पहाड समस्याबारे गोर्खा अटोनोमस काउन्सिलको प्रस्ताव पारित गरेको छ, यसमा तपाईँको प्रतिक्रिया के छ?
हेर्नु, यो पार्टीले प्रस्ताव पारित गर्न पाउने भए त गोर्खाल्यान्डै पाइसक्थ्यो नि त्यो बेला। बुझ्नु, पार्टीले त के के प्रस्ताव गर्छ, उहाँहरूको पार्टीले गरेको उहाँहरूलाई म रेस्पेक्ट गर्छु। धन्यवाद।